कसैले पुच्छ भने म पुच्छछु उहाँलाई। ढोक्छ बुवा, एकदमै सम्मान।
मलाई धेरै दुःख लाग्यो सर, यो मान्छे मैले भेटाएँ। यो लकडाउन ताका यो अब कहाँबाट व्यथिति भएर निस्किएछ। मैले यो उसले यो संसारमा केही नै नपाएको चाहिँ भएर मैले मेरो छोराहरूलाई एउटा एउटा गाडी र यसलाई मैले यो होटल व्यवसाय गरिखा।
होटलै दिनुभयो।
मैले पछि म पाल्न सक्दिनँ होइन, म के हुन्छु कसो हुन्छु।
कस्तो मन हो हजुरको? पिर नमान्नु, नरुनुहोस्, पिर मान्ने होइन।
यो धेरै मलाई धेरै दुःख लागेको छ यो भाइको लागि। मैले धेरै कोसिस गरेँ तर मैले सकिनँ। मैले वडा अध्यक्षज्यूलाई पनि धेरै भनेँ होइन, मैले मेरो हिसाबले मिल्छ भने मेरो छोरै बनाएर पनि म गर्छु मैले भन्दाखेरि पनि मैले पाइनँ, उसले पनि पाएन। अब यो के भयो? यो राज्यको नीति त्यस्तो हो कि हाम्रो बुद्धि त्यस्तो हो कि यसमा चाहिँ म चाहिँ अब अशिक्षितको कारणले मैले चाहिँ सोच्नै नसकेको अवस्था छ।
केही पनि छैन बुवा उसको। बुवा, बुवा, बुवा सुन्नु न, उसको केही पनि छैन परिचय।
हजुर, छैन छैन, यो एक्लो हो, यहाँको मान्छेले चिन्छ, अन्तको मान्छेले उसलाई चिन्दैन।
असल छ मान्छे।
यो एकदम इमान्दार र असल भएर मैले यो यसलाई हजुर यो सबै उसैले बनायो, उसैले बनाए छोराहरूले आफ्नो व्यवसाय गरे, यसले अर्थ गर्न जान्दैन, यो सानैदेखि यही गरेको।
यो सबै उसैले बनाउने हो
अनि मैले उसैलाई छोडिदिएँ, यो उसैलाई छोडिदिएँ, उसको ऋण पनि छैन, के पनि छैन।
भनेपछि यो पसलै उसलाई छोडिदिनु भयो। के भन्न चाहनुहुन्छ उसको परिवार यदि कहिरहेछन् भने के भनिदिनुहुन्छ?
मेरो लागि म उसले राम्रो चलाएको छ, राम्रो गरिरहेछ, म खुसी छु। उसका आफन्तले खोजेर उसले धेरै कोसिस गर्यो, उसले भेटाउन सकेन। उसको आफन्तले खोजी गरेर उसलाई भेटाउने कोसिस गरे, उसको सन्तान उसले चाहिँ पालिदिन्छ, उसलाई पाल्नु पर्दैन, यो उसले पालिदिन्छ, उसको सन्तान पालिदिन्छ उसले।
पालिदिन्छ उसले।
त्यति सिप मैले सिपसहित मैले यो ठाउँमै उसलाई दिएको। हेर्नुहोस् म अहिले यस्तै बसिरहेको छु, तर पनि उसले राम्रो चलाएको छ।
कति वर्ष काम गर्यो हजुरसित ऊ?
मसँग 4-5 वर्ष गऱ्यो, उसले थोरै काम जानेको थियो, यो सबै सिकाइदिएर अब यसलाई गरी खाने यही होस्, म त भोलि के हुन्छु कसो हुन्छु जान सकिन्छ भनेर मैले दिएको।
यस्ता असली भगवान जसले समाजमा अझै मानवता बाँचेको छ भन्ने ज्वलन्त इक्जाम्पल हो उहाँ। मानवता भन्दा ठुलो धर्म यो संसारमा केही पनि छैन। हामीले मान्ने धार्मिक आस्था त आफ्नो ठाउँमा होला, त्योभन्दा उपल्लो धर्म कुनै छ भने मानवताको धर्म, सेवाको धर्म, सहयोगको धर्म। आदरणीय बुवाबाट आज कृष्णलाई भएको त्यो सहयोग त्यो सानो सहयोग होइन, त्यो ठुलो धार्मिक मन हो। हजुरको परिवार, हजुरका आफ्ना आफन्त, कुल पितृहरू, हजुरको सबै परिवारलाई म आज यहाँबाट सम्झिन चाहन्छु। हजुरको सधैँभरि राम्रो कामना गर्छु, सुस्वास्थ्यको कामना गर्छु। हजुर जुन चिन्तामा हुनुहुन्छ, मैले पनि पहिलो भेटमा उसको त्यो चिन्ता थाहा पाएर अहिले चितवनदेखि म उसको परिचय खोज्न अहिले पनौती आइपुगेको हुँ। म भोलि सिन्धुपाल्चोक चौतारा जाँदैछु, बाह्रविसे जाँदैछु, विभिन्न ठाउँ जाँदैछु। त्यसकारण आशा छ केही दिनमा उसको खुसी फर्किन्छ। यदि कोही मान्छे भेटिएन्छन् भने पनि उसका लागि नागरिकता बनाउन हामीले कुन प्रक्रिया अपनाउनु पर्ने हो सल्लाह गरेर गर्छौँ। हजुरको साथ खेल
त्यसमा मलाई केही लाग्नु भएन, मैले गर्ने काम मैले गरिदिन्छु, मैले अहिलेसम्म नै भने हो। तैपनि आफ्नै भेट्यो भने उसले छुट्टै संसार भेट्छ भन्ने एउटा आशा हो, नभेट्दाखेरि दुःख लागेको छ होइन।
हाम्रो पनि त्यही चाहना हो बुवा। ल नअब पिर मान्ने होइन, अब विगतलाई बिर्सिदिने, हजुरको इमान्दारितालाई संसारले सम्मान गर्नेछ।
यसलाई हजुरहरू।
आज यो पनौतीले मात्र होइन, अब संसारले हेर्दैछ हजुरलाई। संसारबाट हेरेका मनकारी मान्छेहरूले एकचोटि बुवालाई सम्मान स्वरूप यो उहाँलाई उहाँको सम्मानमा केही लेखिदिन आग्रह गर्छु। र कृष्ण हजुरलाई शुभकामना, नआत्तिनुहोस्। तपाईँको गुमेको परिचय म खोज्छु, म खोज्न आएको हो, म तपाईँलाई सेवा गर्न आएको हो। म एकछिनका लागि क्षणिक आएको छैन, म गर्नका लागि आएको छु। म गर्छु, जसरी नै तपाईँको नागरिकता दिलाएरै छाड्छु। यो चाहिँ मेरो बाचा हो। त्यस कारणले यो यात्रामा हामीले धेरै मेहनत गर्छौँ, लामो।